आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल ब्युरो अनलाइन टिभीको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एनपी शर्मा। मकवानपुरमा यही फागुन 29 गतेदेखि चैत्र 14 गतेसम्म दोस्रो बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सव हुँदैछ। यो महोत्सव चाहिँ मकवानपुर जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको हो। यो मेलाको तयारीको विषयमा हामीसँग कुराकानी गर्नको लागि मकवानपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजकुमार मोक्तान हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मेला अब सुरु हुन केही दिन मात्रै बाँकी छ, मेलाको तयारी कस्तो हुँदैछ?
हजुर, मेलाको तयारी हाम्रो मकवानपुर जिल्ला खेलकुद विकास समिति आयोजक समिति पूर्ण रूपमा लागि परेका छन् र यहाँको तपाईँको चाहिँ हाम्रो ताइक्वान्डो सङ्घ, भलिबल सङ्घ होइन, अन्त एथलेटिक्स सङ्घहरू सबै लागि परेका छन्। अब यसमा हामीहरूले तपाईँको चाहिँ अब कुनामा र तपाईँको पछाडि रहेका जति पनि खेलाडीहरू छन् त्यो खेलाडीहरूलाई तपाईँको चाहिँ अब स्थान दिनका लागि, अगाडि ल्याउनको लागि हामी यो इभेन्ट गर्दैछौँ। अब सकेसम्म यो मकवानपुर जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको दोस्रो बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सव यसले चाहिँ तपाईँको चाहिँ अब नेपालकै तपाईँको चाहिँ अब एउटा उदाहरणीय हुनेछ भन्ने कुरा विश्वास लिएका छौँ।
के हुन्छ यो मेलामा चाहिँ, कस्ता कस्ता स्टलहरू आउँछन् होइन, कहाँ कहाँदेखि स्टलको लागि चाहिँ बुकिङ हुँदैछ, के के हुन्छ यो मेलामा चाहिँ? अब दोस्रो पटक यहाँहरू गर्दै हुनुहुन्छ, हुन त व्यापार मेलाहरू पनि लाग्ने गर्छन्, त्योभन्दा यो चाहिँ के फरक हुन्छ?
यस्तो छ तपाईँको अरू बेला उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय सङ्घहरूले तपाईँको चाहिँ आफ्नो त्योभित्र रहेका सङ्घमा रहेका त जति पनि कामहरूलाई र आफ्नो तपाईँको कार्यहरूलाई फोकस गरेर उहाँहरूले तपाईँको चाहिँ मेला गरियो र त्यसमा चाहिँ अब त्यो भन्नुभन्दा अलिकति भनौँ न भिन्न तरिकाले के छ भने अब हामीले मकवानपुर जिल्ला खेलकुद विकास समितिमा एक नम्बरमा खेलकुद यो महोत्सवमा खेलकुद अवार्डहरूदेखि लिएर तपाईँको राष्ट्रिय गेम भलिबल, महिला भलिबल प्रतियोगिता, राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता, त्यसको साथसाथै हामीले मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा आयोजितमा जिल्ला स्तरीय भलिबल, पुरुष भलिबल प्रतियोगिता, त्यसको साथसाथै ब्याडमिन्टन प्रतियोगिता, दौड प्रतियोगिता इत्यादिहरू छन्। र यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ अब यसमा हामीले कृषि पनि जोडिएका छन्, पर्यटन जोडिएका छन्। कृषिलाई तपाईँको आधुनिकीकरण गर्ने कुरा होइन, र तपाईँको गाउँमा रहेको तपाईँको जति पनि तपाईँको चाहिँ अब खाद्यान्नहरूदेखि लिएर तपाईँको चाहिँ जति पनि विषादी खानेकुराहरू छन् त्यसलाई चाहिँ तपाईँ अर्ग्यानिक तरिकाले हामी तपाईँको चाहिँ प्रवर्धन गरेर हामीले तपाईँको त्यसलाई तपाईँले खाद्यान्नहरूलाई हामीले तपाईँको चाहिँ खानुपर्छ भन्ने, स्वस्थ बनाउनुपर्छ भन्ने तरिकाले हामी लागि परेको छ। त्यसमा पनि के छ भन्दाखेरि तपाईँ मकवानपुर जिल्लाको र हाम्रो तपाईँको खेलकुदको तपाईँको चाहिँ मूल नारा के छ भने स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, हामी सबैको लागि खेलकुद जुन नारा छ त्यो नारा चाहिँ हामी सबै प्रत्येक नेपालीहरू र प्रत्येक तपाईँको चाहिँ अब एउटा लेजेन्ड युवाहरूको लागि तपाईँको चाहिँ अब लाग्ने तपाईँको चाहिँ नारा रहेको छ। त्यसकै फलोअप गरेर हामीले काम गरिरहेको छ। र त्यसको साथसाथै तपाईँको चाहिँ पर्यटन छ। पर्यटनमा हामीले के जोडेका छौँ भने आन्तरिक पर्यटनहरूलाई तपाईँको चाहिँ अब कुन तरिकाले तपाईँको चाहिँ मनोरञ्जन दिने। अहिले देशमा तपाईँको चाहिँ अहिले चाहिँ चुनावको पश्चात तपाईँको निराश भएका तपाईँको हाम्रो तपाईँको चाहिँ मकवानपुरवासीहरू छन्, त्यसलाई तपाईँको चाहिँ हामीले फोकस के गरेका छौँ भने त्यसमा म चाहिँ भनौँ न खेलकुद महोत्सवमा भित्र एउटा आकर्षकहरूको तपाईँको चाहिँ अब लन्डन ब्रिज अनि त्यसको जलपरी इत्यादि कुराहरू राखेका छन्।
अब मकवानपुरवासी निराश भन्ने कि खुसी भन्ने? अब अहिले त दुवैतिर होइन, अब नयाँ लहर छ एउटा होइन आएको छ देशमा चाहिँ, अब दुई तिहाई पनि अब लगभग लगभग चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ।
अहिले अब तपाईँको चाहिँ चुनावको कारणले गर्दा। हजुर
अब देशमा केही परिवर्तन होला, व्यापार व्यवसायमा केही राम्रो होला भन्ने आकाङ्क्षा पनि होला, यो कुरा पनि भयो।
हजुर,
अब यहाँले भन्नुभयो यो स्टलको कुरा गरिरहँदाखेरि चाहिँ कतिवटा स्टल हुन्छ तपाईँहरूको मेलामा?
स्टल हामीले अहिले तपाईँको 320वटा स्टल, हजुर 320वटा स्टल हामीले बनाएका छौँ।
320वटा स्टल।
त्यसमा जसमा 50वटा स्टल चाहिँ उद्योग वाणिज्य सङ्घको रोबरमा रहेर चाहिँ गर्न लागेको छ।
उद्योग वाणिज्य सङ्घसँग पनि यहाँहरूको समन्वय छ।
हजुर हजुर, समन्वय भन्दा पनि यस्तो समन्वय त भइ नै हाल्छ नि। यो अहिले बजार व्यवस्थापन गर्ने क्रममा बजार जुन हिसाबले तपाईँको भत्काइएको छ, भवनहरू भत्काइएको छ र त्यसमा तपाईँको व्यवसायहरू पीडित भएका छन्, त्यो चाहिँ पीडित व्यवसायहरूलाई प्लस राहत होस् भन्ने हजुर हजुर
हजुर। केही राहत होस् भनेर उहाँहरूलाई पनि स्टलको लागि चाहिँ यहाँहरूले सुविधा दिनुभयो। अब मेला भन्ने बित्तिकै के हुन्छ भने कपडाको चाहिँ स्टल हुन्छ, त्यसपछिबाट चाहिँ अब खेलकुदका चाहिँ विभिन्न मनोरञ्जनका कुराहरू हुन्छ, त्यहाँबाट चाहिँ यहाँका व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसायहरू चाहिँ त्यहाँ मेला राख्दाखेरि चल्दैन भन्ने पनि छ। अर्कोतिर चाहिँ मनोरञ्जनका साधनहरू चाहिँ विशेष गरेर चाहिँ बाहिरबाट आउँछन्, विशेष गरेर इन्डियाबाट आउँछन्, हाम्रो पैसा चाहिँ बाहिर जान्छ कि भन्ने खालको चाहिँ चासो र चिन्ता पनि सुनिन्छ कि यो मेलामा चाहिँ त्यस्तो के हुन्छ त्यो नहुनको लागि?
हजुर। यस्तो छ, अब हाम्रो देशै अहिले तपाईँको परनिर्भरको अवस्थामा छ। अब जहाँसम्म यो चुनावले पक्कै पनि एउटा सकारात्मक सन्देश दिनेछ, राष्ट्रलाई एउटा चाहिँ अब राम्रो दिशामा, राम्रो तपाईँको निकासमा लानेछ भन्ने कुरा विश्वास लिएको छौँ। नेपाली जनताले तपाईँको चाहिँ सुशासनको कुराहरू छन् होइन। हामी एउटा तपाईँको चाहिँ नेपाली भइसकेपछि गर्व भएर नेपालमै तपाईँको चाहिँ काम गरेर खानको लागि तपाईँको केही न केही तपाईँको नेपालले, तपाईँ नेपाल सरकारले अहिले तपाईँको चाहिँ अब विजेता होइन, तपाईँको स्वतन्त्र पार्टीले के गर्ला भन्ने कुरा आश पनि लिएका छौँ। त्यसमा कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अब कुनै पनि कुराहरू नेपालको तपाईँको चाहिँ नेपालमा कुनै पनि कुराहरू तपाईँको उत्पादन हुनलाई धेरै गाह्रो नै छ। सबै कुरा विदेशबाट आइन्छ नै होइन। विदेशबाट त्यो वस्तुहरू ल्याइसकेपछि त्यो वस्तुहरूले पनि त्यो नेपालमा तपाईँको त्यो ल्याएको वस्तुहरूले पनि नेपालीहरूले पनि यहाँ त अवलोकन गर्न आएको जति पनि दर्शकहरू छन् होइन, तपाईँको चाहिँ आन्तरिक पर्यटकहरू छन्, त्यसले पनि के शिक्षा लियोस्, अब हामीले पनि त्यो विदेशीले तपाईँको दिनु हुँदैन है भन्ने सन्देश एउटा दिनुपर्छ।
हजुर,
अब हामीले पनि तपाईँको नेपालीहरू तपाईँको चाहिँ व्यापारी महोत्सव गर्ने खालको तपाईँको व्यापारी चाहिँ अब हामीले तपाईँको जन्माउनुपर्छ।
त्यो सामग्री, त्यो खेल मनोरञ्जन चाहिँ यहीँकोले गरून् भन्ने खालको।
सामग्रीहरू तपाईँको चाहिँ यहाँकोले गर्नु पर्ने तरिकाले हामीले तपाईँको सन्देश दिन खोजेको छ। र फेरि के छ भन्दाखेरि हाम्रो नेपालीहरू चाहिँ तपाईँको चाहिँ के रूपमा घाटामा जाने बित्तिकै अनि तपाईँको त्यसलाई छोडिहाल्ने पनि छ, व्यवसाय छोड्ने त्यस्तो छन्।
त्यो व्यवसाय नै छोडिदिने परिपाटी छ। अब यहाँले भन्नुभयो 300 भन्दा बढी स्टलहरू हुन्छ भन्नुभयो, स्टलको चाहिँ रेटहरू के छन्, टिकट दरहरू के के छन्, यो पनि भनिदिनुहोस् न।
अब मेन चाहिँ हामीहरूले यस्तो छ सर, मेन चाहिँ अहिले जेनजी आन्दोलनले हाम्रो मकवानपुर जिल्ला खेलकुद विकास समिति जलाइयो, त्यसमा हामीहरूले केही रकमहरू जुटाउन पनि सकेनौँ। त्यसलाई पनि मध्यनजर गरेर स्टलको 26,000 राखेको छ एउटा स्टलको।
एउटा स्टलको
अनि होटलमा हाम्रो तपाईँ होटल 20वटा राखेको छ, होटलको 45,000 राखेको छ। अनि एउटा टिकट दर तपाईँको 100 रुपियाँ र विद्यार्थीको लागि 75 रुपियाँ राखेको छ। त्यसले चाहिँ मकवानपुर जिल्लामा रहेको खेलाडीहरू, मकवानपुर जिल्लामा रहेका जति पनि पिछडिएका खेलाडीहरूलाई अगाडि ल्याउन लागि र मकवानपुर जिल्लाबाट राष्ट्रिय स्तरमा खेलाडी जन्माउनको लागि, उत्पादन गर्नको लागि र राष्ट्रिय स्तरमा खेलाडी जन्माइसकेपछि मकवानपुर जिल्लाबाट त्यो अन्तर्राष्ट्रिय लेभलमा नेपाल देशलाई चिनाउनको लागि र यो ठाउँलाई चिनाउनको लागि हामीले त्यो कार्य गर्नको लागि आर्थिकमा अलिकति हामी पछाडि छौँ, सपोर्ट होस् भन्ने तरिकाले हामीले गरेको छौँ।
सपोर्ट होस् कि भन्ने हिसाबले कति जति आम्दानी गर्ने लक्ष्य राख्नु भएको छ यहाँहरूले?
हामीले तपाईँको चाहिँ लगभग लगभग 1-1.5 करोड हुन्छ कि भन्ने आश गरेको छौँ।
1.5 करोड।
हजुर, खर्च त लगभग व्यापक हुन्छ, व्यापक हुन्छ।
खर्च कति हुन्छ?
तपाईँको चाहिँ अब हामीले खर्च लगभग लगभग 3 करोडदेखि 3.5 करोडसम्मको खर्च हामीले तपाईँको चाहिँ आकलन गरेको छ। अब के हुन्छ हेरौँ न। अब तपाईँको चाहिँ अब खर्च देखिरहेछ,
भनेपछि त आम्दानीभन्दा खर्च बढी देखियो नि त होइन? त्यो त घाटाको व्यापार जस्तो भयो नि त तपाईँको।
घाटाको यस्तो पनि छ। तपाईँहरूलाई हामी मेन त हामी के गरेको छौँ भने घाटा भन्दा पनि कतिपय कुराहरू तपाईँको चाहिँ पाउनको लागि के गुमाउनुपर्छ है। तपाईँको चाहिँ फाइदा नै सबै थोक, घाटा नै सबै थोक।
भनेपछि तपाईँहरूले त्यहाँबाट मेलाबाट बचेको चाहिँ केही अच्छे कोषको रूपमा पनि राख्नुहुन्छ खेलकुदको लागि के हुन्छ?
खर्चेको छैन। यस्तो हामीले लगभग लगभग 60 लाख चान्चुनको हाराहारीमा तपाईँको चाहिँ इभेन्ट हामी सघाउँछौँ, जसमा त्यो गेम गरे बापत तपाईँको चाहिँ अब 20 लाख रुपियाँ चान्चुन रकम जिल्ला खेलकुद विकास समितिमा हामीले प्लस गर्न खोजेको छ।
ए त्यो कोषमा राख्ने लक्ष्य छ।
होइन, हाम्रो कोषमा भन्दा पनि मकवानपुर जिल्ला खेलकुद विकास समितिको खातामा।
ए
अनि त्यसमा पनि के छ भने मकवानपुर जिल्ला खेलकुद विकास समितिले स्पोर्ट अवार्ड मकवानपुर जिल्लामा तपाईँको चाहिँ अब एउटा हिजोको दिनमा यो खेलकुद क्षेत्रमा तपाईँको चाहिँ योगदान गरेको व्यक्तित्वहरूलाई रु 25,000को दरले 10 जनालाई तपाईँ हामी सम्मान गर्दैछौँ। त्यो कुराहरू हामीले त्यसमा तपाईँ प्लस गरेका छौँ। होइन,
यसबाट मनोरञ्जन छ, व्यवसाय छ, खेलकुदको प्रवर्धन छ, पर्यटनको प्रवर्धन छ, कृषिलाई पनि जोड्नु भएको छ, कृषि क्षेत्रको प्रवर्धनको कुराहरू पनि छ।
हजुर, छ छ छ, हजुर, छ,
समग्रमा अहिलेको वस्तुस्थितिलाई हेरेर यो मेलाले चाहिँ एउटा राम्रै किसिमको प्रभाव पार्छ भन्ने यहाँहरूको आयोजकको लक्ष्य यही नै होइन त?
हजुर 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 हजुर।
मूलभूत रूपमा यही नै हो।
भनेपछि यसमा सबैको सपोर्ट छ यहाँहरूलाई, व्यवसायीदेखि लिएर खेलकुद प्रेमीदेखि लिएर यहाँ मकवानपुरवासीहरूसँग सबैसँग यहाँहरूले समन्वय पनि गरिरहनु भएको होला, विभिन्न सङ्घ संस्थागत रूपमा प्रशासनसँग होइन, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूसँग गरिरहनु भएको होला, सबैतिर राम्रै खालको समर्थन आइरहेको छ यहाँ।
हाम्रो तपाईँको चाहिँ जिल्ला प्रशासनको तपाईँको सपोर्ट छ, जिल्ला प्रहरी तपाईँको जिल्ला प्रहरी कार्यालयको तपाईँको सपोर्ट छ, नगरपालिकाको तपाईँको चाहिँ सपोर्ट छ यहाँ।
अनुमति त त्यहाँ लिइसक्नुभयो तपाईँले होइन?
अनि त्यसको साथै तपाईँको पत्रकार महासङ्घको तपाईँको चाहिँ सपोर्ट छ। अनि त्यसको साथै तपाईँको चाहिँ यहाँको तपाईँको चाहिँ मकवानपुर जिल्लामा रहेको जति पनि खेलकुदमा आबद्ध तपाईँको व्यक्तित्वहरू खेलहरू छ सबैको तपाईँको चाहिँ सपोर्ट छ यहाँ। अनि त्यसको साथै तपाईँको चाहिँ कृषि मन्त्रालयको सपोर्ट छ होइन, तपाईँको संस्कृति तथा पर्यटन मन्त्रालयको सपोर्ट छ।
हजुर,
त्यसको साथै तपाईँको चाहिँ हाम्रो खेलकुद मन्त्रालयको तपाईँको सपोर्ट छ होइन। यही सपोर्टको तपाईँको बिचबाट हामीले तपाईँको यो इभेन्ट यो कार्यक्रम गर्दैछौँ। सबैको तपाईँको राय सरसल्लाह अनुसार हामीले तपाईँको यो कार्य गर्दैछौँ। सबैजना मिलेर यो तपाईँको कार्यक्रम समापन सम्पन्न गर्नुपर्छ भन्ने लक्ष्य लिएका छौँ।
हस्, तपाईँको यो मेला सफल रहोस्, शुभकामना यहाँलाई।
धन्यवाद सर।